नेपाली खस भाषा उत्पत्ति भएको स्थान, सबैभन्दा उचाइमा धान फल्ने स्थान जस्ता धेरै विशेषताले भरिएको जुम्ला। जुम्ला पुर्याउने कर्णाली राजमार्ग विश्वकै अप्ठ्यारो मध्येको एक राजमार्ग। भित्तालाई छुँदै दगुर्ने ठुला गाडीहरू हेर्दै डरलाग्दो दृश्य। यात्रामा साथै रहने कर्णाली नदी, कर्णालीको तिरैतिर गएको मार्गको सुन्दर दृश्य।
अरे यो यस्तो भएछ हैन, हामी यो बाटोमा जाँदा जाँदै अब यसमा चाहिँ यता चाहिँ खोला छ तल, धन्नले यो गाडी अडियो यतिमा।
यात्राकै दौरान कालीकोट जिल्ला छिचोल्नेछौँ, मानमा सहर घुमेर दृश्यहरू हेर्ने पनि छौँ र निरन्तर अघि बढ्नेछौँ।
यहाँदेखि चाहिँ हामी तिला नदी कटेर फेरि जुम्ला जिल्ला छिर्छौँ।
तिला नदीको तिरैतिर जुम्ला सदरमुकामतर्फ छिर्नेछौँ। बाटोबाटै मन लोभ्याउने दृश्य हेर्नेछौँ। स्याउ खेतीसँगै धानबालीको दृश्य, मार्सी धानको खेती हुने स्थान र रोचक दृश्यहरू अगाउन्जेल हेर्न सकिने ठाउँ। जुम्ला जिल्लाको सदरमुकाम पुग्नेछौँ र बजार घुमेर हेर्नेछौँ। जुम्लाको जनजीवन निहाल्नेछौँ। जुम्लाको प्रसिद्ध मन्दिर चन्दननाथ पुग्नेछौँ। चन्दननाथ र जुम्लासँग सम्बन्धित रोचक इतिहास स्थानीयबाट बुझ्नेछौँ।
धानलाई ल्याएर बिउ उपार्जन गरेर खेती बस्ती बसाउने धरती रसाउने पनि चन्दननाथ हो।
जुम्ला छेउबाट बगेर जाने तिला नदीतर्फ जानेछौँ। स्वच्छ तिला नदी कर्णालीको सहायक नदीमा पौडी खेली रमाइलो गर्नेछौँ। जुम्लाको स्थानीय उत्पादनहरूको खोजी गर्नेछौँ।
यसको बजारी मूल्य अहिले 3500 रुपियाँ पर्छ।
खस भाषा उत्पत्ति भएको स्थान सिन्जा भ्याली, नागराजको राज्य साथै खसको राजधानी सिन्जा उपत्यकाको मनमोहक दृश्यमा रमाउनेछौँ।
नेपाली भाषाको उत्पत्ति भएको सिजा हो। हामीलाई यो कुरामा धेरै धेरै खुसी लाग्छ। हेर्नुहोस्।
यो हो कोहलपुर, बाँके जिल्लाको एउटा प्रमुख सहर। पूर्व पश्चिम महेन्द्र राजमार्गले छोएर जाने कोहलपुर नेपालको पश्चिम सीमाबाट करिब 200 किलोमिटर पूर्वमा पर्छ भने नेपालगञ्जबाट 16 किलोमिटर उत्तर। कोहलपुरबाट उत्तर बढ्छ रत्न राजमार्ग। हामी रत्न राजमार्ग हुँदै बढ्दैछौँ जुम्लातर्फ। बीचमा पर्ने रोचक स्थानहरू घुम्दै जाने योजना छ हाम्रो। केही क्षण समथल भूमि पार गरेपछि उकालो र घुमाउरो सडक भेटियो। यो क्षेत्र चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले भेट्दो रहेछ, अर्थात् हामी बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै बढ्दैछौँ। जुम्ला लामो दूरीको यात्रा छ यसपटक। 2 दिन बिसाएर बिस्तारै पुग्नेछौँ। आजको बास चाहिँ दैलेख गुराँसेमा हुनेछ। त्यसपछि कालीकोट मानमा बसेर मात्र जुम्ला छिर्नेछौँ। तलको चुरे शिवालिक पहाडी क्षेत्र कटेपछि एउटा सुन्दर फाँट आइपुग्यो। यो स्थानलाई छिन्चु भनिन्छ। चारैतिरबाट पहाडले घेरेको सानो उपत्यका, निकै सुन्दर देखिन्छ छिन्चु। छिन्चुबाट एकातर्फ जाजरकोट र अर्कोतर्फ सुर्खेत वीरेन्द्रनगर जाने बाटो छुट्छ। यहाँ अघिबाट हामी देब्रेतर्फको मार्ग भएर सुर्खेत वीरेन्द्रनगर छिर्नेछौँ। छिन्चुबाट देब्रेतर्फ केही अघि बढेपछि भेरी नदी भेटियो। यहाँ अघि भेरी नदीमा बनिएको पुल देख्न सकिन्छ। भेरी नदी कर्णाली नदीको एउटा सहायक नदी हो, मुख्य सहायक भनौँ। सानी भेरी र ठुली भेरी मिलेर आएको भेरी नदी कडा धार भएको नदी मानिन्छ। यो हो सुर्खेत वीरेन्द्रनगर, सुर्खेत जिल्ला सदरमुकाम र कर्णाली प्रदेशको पनि राजधानी। सुर्खेत उपत्यकाको वीरेन्द्रनगर बजार राजा वीरेन्द्रको नामबाट राखिएको। उहाँले नै योजना गरी स्थापित गरेको पहिलो प्लान सिटी नै हो नेपालको। यही सहरबाट सिधै अघि बाङ्गेसिमल हुँदै जान्छ कर्णाली राजमार्ग। तर हामी वीरेन्द्रनगरबाट दैलेख सडक हुँदै अघि बढ्यौँ। माथिको गुराँसे दैलेख घुमेर आज त्यहीँ बस्नेछौँ। दैलेख सडक केही साँगुरो छ र निकै उकालो पनि। उचाइबाट यसरी देखिन्छ सुर्खेत वीरेन्द्रनगर बजार। सुन्दर डाँडाकाँडा हुँदै सानो सडक गएको, पहाडी भित्तामा पातलो गरी फिजारिएको बस्तीहरू देखिन्छन्। निकै उचाइमा चढेकोले सल्लाहको वृक्षहरू भेटिने मनमोहक वातावरण छ यता। यो स्थानलाई छेडा भनिन्छ। सुर्खेत जिल्लामै पर्छ छेडा। अब केही अघि बढेपछि दैलेख जिल्ला छिरिन्छ।
सानो सडक, कतै त मोटरसाइकललाई उछिन्न पनि हम्मे हम्मे पर्ने। चट्टाने पहाडलाई खोपी बनाइएको मार्ग, अर्कोतर्फ ठुलो भिर छ। यता निकै चिसो पनि छ, फेरि भर्खरै पानी परेर रोकिएको। मौसम भने केही धुमिएको छ आज।
सुर्खेत वीरेन्द्रनगर बजारबाट उकालै उकालो ठाडै उकालो लगभग 1-1.5 घन्टाको यात्रापछि हामी अब सुर्खेत जिल्ला कटेर दैलेख जिल्ला प्रवेश गरेका छौँ। यसलाई रानीमत्ता या गुराँसे भन्ने गरिन्छ। यो गुराँस गाउँपालिका अन्तर्गत पर्ने एकदमै सुन्दर स्थान। यो रानी ऐश्वर्याले पनि साह्रै मन पराउने स्थान भनेर पनि यसलाई लिइन्छ। अब यसमा चाहिँ माथि एउटा भ्यू टावर र त्यहाँ केही संरचनाहरू बनाइएको छ, त्यहाँबाट सुन्दर दृश्य देख्न सकिन्छ। आज चाहिँ अलिअलि तुवालो लागेको अवस्था छ, नत्र यहाँदेखि एकदमै राम्रो दृश्य वीरेन्द्रनगरसम्मको त्यो उपत्यकाको दृश्य देख्न सकिने स्थान हो। अब हामी माथि चढेर त्यहाँको अवस्थाहरू हेर्नेछौँ।
यसपालि हाम्रो टोली ठुलो छ। अमेरिका ओहायो निवासी साथीहरू परिवारसहित आउनुभएको छ। 14 जनाको सामूहिक टोली गुराँसे भ्यू टावरतर्फ चढ्दैछौँ। माथि निकै सुन्दर र आकर्षक उद्यान छ। अगाडि फुलबारीले सजिएको, बीचमा रुखको आकृति, पर छ भ्यू टावर। गुराँसको बोटमा पशुपन्छी र जीवजन्तुको आकृति, बन्चरो खोपिएको छ रुखमा। पर्यटक अल्मलिने पिङ छ 3-4 वटैकै सङ्ख्यामा। यता राष्ट्रिय पन्छी डाँफे।
हौ बटाबटी हो, आइपुग्यो टुप्पोमा। कस्तो देखिँदो रहेछ त जिन्दगीमा। हो, ओहो, खतरनाक देखिने रहेछ नि त।
भ्यू टावर माथिबाट देखिने दृश्य, परसम्म डाँडाकाँडा। आज तुवालो भएर त्यति खुलेको भने छैन। भ्यू टावरमाथि चारैतर्फ सिसाले घेरिएको, जताबाट पनि दृश्यहरू हेर्न सकिने गरेको।
सबभन्दा हावापानी राम्रो छ, एक नम्बरमा हावापानी राम्रो छ, गुराँसहरू फुल्छ, हिउँ पर्छ, त्यसमा पनि रमाउँछन्। रानी मत्ताएको, रानी नाचेको गाएको यस्तो यस्तो गरेको ठाउँ हो अरे भनेर अघिका मान्छेहरूले भन्थे हजुर। त्यो कुरा हामीले सुनेकै हो।
चिसो मौसम, हरियाली वातावरण, जुनसुकै मौसममा घुम्न उचित। वास्तवमै गुराँसेको सौन्दर्यताले जो कोहीलाई पनि मताइदिन्छ।
फुर्तिलो शरीर, ए केटा राम्रोसँग लैजाऊ, मलाई राम्रोसँग बोक, हर प्रकारले चाहिँ एकदम शान्त लैजाऊ भनेर चाहिँ उहाँले चाहिँ अलिकति उच्छृङ्खल भावनाले यो रानी मत्ताइन् कि लौ है, यस्तो त भन्दैन थिएन यसरी ए तिनी रानीले भनेर भनिन् भन्ने कुरा हटारूहरूबाट, यहाँ पुराना पुराना हटारूहरूबाट बुढा बुढा पुराना बाट सुनेको कुरा मैले यही हो। यो।
जुम्ला यात्राको पहिलो रात गुराँसेमै बिताइयो। तलको गर्मीबाट आएको पर्यटक यहाँको चिसो वातावरणमा नाच्दै गाउँदै रमाइलो गर्छन्। प्राय होटलले नाच्ने गाउने रमाइलो गर्ने व्यवस्था गरिदिने रहेछन्। आज बिहानै फेरि यात्रा अघि बढाइयो। हामी गुराँसेबाट अघि बढ्यौँ। कतै अघिबाट हामी फेरि कर्णाली राजमार्ग पक्रेर जुम्लातर्फ बढ्नेछौँ। यता पनि त्यस्तै साँगुरो भिरालो बाटो। सुर्खेतबाट उकालै उकालो गुराँसेसम्म आएको हामी गुराँसे पश्चात भने ओह्रालो झर्दैछौँ। सडक कालो पत्रे छ, केही साँगुरो भए पनि सहज छ। सडक छेउ प्राय सल्लाहकै वृक्षहरू भेटिन्छन्। पर परसम्म हेर्दा डाँडाकाँडा मात्र देखिन्छन्। निकै ओह्रालो झरेर हामी बेसी परेको स्थान आइपुग्यौँ। यो ऐको बजारलाई माथिल्लो डुङ्गेश्वर भनिँदो रहेछ। हामी गुराँसेबाट कतै नरोकी झरेको झरै यहाँसम्म आइयो। यो दैलेख सडक छोडेर हामी कर्णाली राजमार्ग भेट्नुपर्नेछ जुम्ला पुग्न, तर भेउ पाइएन। कताबाट हो त्यो कर्णाली राजमार्ग जोड्ने बाटो?
कर्णाली हाइवे हिँडेको कालीकोट हुँदै जुम्ला, बाटो बिर्सिएर त होइन, दुईवटा बाटो फाटेको यादै भएन छ। यो दैलेख सडक, दैलेख सदरमुकाम जाने सडकमा आइयो। यहाँ सोधेर मात्रै थाहा भयो बाटो रङ रहेछ भन्ने। अब फर्किनु पर्ने भयो हामी।
हामी 3 किलोमिटर फर्कियौँ। माथि जिरो भन्ने ठाउँबाट चाहिँ अर्को मार्गले कर्णाली राजमार्ग जोड्ने रहेछ। यहाँबाट 8 किलोमिटरमा भेटिनेछ कर्णाली राजमार्ग, तल्लो डुङ्गेश्वर भन्ने स्थानमा।
हुन चाहिँ यो मार्ग वीरेन्द्रनगरबाट आउँदा पनि 10-12 किलोमिटर नै छोटो पर्ने रहेछ। यता पनि बाटो साँगुरो र ओह्रालो, तर सहज कालोपत्रे नै छ। यो स्थानमा भेटियो कर्णाली राजमार्ग, वीरेन्द्रनगरबाट सिधै आउने मुख्य राजमार्ग। यसलाई तल्लो डुङ्गेश्वर भनिन्छ। लोहरे खोला गएर कर्णालीमा मिसिएको दृश्य। लोहरे खोला पुल, हामी पारी देब्रेतर्फबाट आएको, दाहिनेतर्फ सिधै वीरेन्द्रनगर।
हामी लोरे खोला तरेर तल्लो डुङ्गेश्वरी भन्ने ठाउँमा आइपुग्यौँ। अघि चाहिँ हामी बाटो झुकिएर माथिल्लो डुङ्गेश्वरीतिर गइरहेका थियौँ, अब चाहिँ सही बाटो पक्र्यौँ हामीले। यहाँनिर चाहिँ एउटा लोरे खोला र कर्णाली नदीको चाहिँ सङ्गम स्थल पनि रहेछ। त्यसैको छेउमा एउटा तीर्थस्थल पनि देखिँदैछ, गएर हेरौँ, त्यहाँबाट सायद दृश्य राम्रो देख्न सकिएला।
पञ्चकोशी धाम रहेछ भित्र, छिरेरै हेरौँ, त्यहाँबाट कर्णाली नदी पनि देखिन्छ। कर्णाली र लोहरे खोलाको सङ्गम स्थल, शान्त स्थान। कर्णाली नदीको पहिलो झल्को निकै रोमाञ्चित बनायो कर्णालीको दृश्यले। नेपालको प्रमुख नदी कर्णाली, पश्चिमको प्रमुख नदी व्यवस्था। आज दुधिलो पानीको रङ छ कर्णालीमा। केटाकेटीहरू कर्णालीमा पौडी खेलिरहेको, सायद मुढा तान्दैछन् तिनीहरू। यो चाहिँ लोहरे खोला पुल। यता पारीतर्फ वीरेन्द्रनगर जाने सडक छेउका घर र पसलहरू।
तल खोलाबाट चाहिँ पानीको स्रोत यस्तो भयो, यहाँबाट चाहिँ पानी निकालेर चाहिँ घर घरमा लगेको देखिँदैछ।
42 फिट तल गहिरो गएर मेसिनले खाल्डा गराएर पिउने पानी नै हो, शुद्ध पानी।
त्यसलाई चाहिँ माथि कसरी आउँछ तलको पानी?
Motor system.
Motor system. त्यो एउटाबाट चाहिँ कतिजना घरले लगेका छन् पानी?
पानी प्रशस्त छ, अहिलेसम्म 6वटा लगेको छ क्यारे, चाह्यो भने 10-20वटै लिन सक्छ।
भनेको पछि पाइपको सङ्ख्या थप गरेर त्यही सिस्टममा जडान
आफ्नो मोटर राख्छ उसले, पानी लग्छ। पानी प्रशस्त छ, जतिलाई चाहियो आफ्नो मोटर राख्ने लग्ने।
जस्तो त्यहाँ त अहिले 5-6 वटा पाइप गाडिएको देखिएको छ, त्यो पाइपको सङ्ख्या थप्न सकिन्छ?
सकियो, 20वटासम्म सकियो।
अब सुरु भयो वास्तविक कर्णाली राजमार्गको यात्रा। अब भने निकै रोचक यात्रा हुनेछ। कर्णाली नदीको किनारबाट गएको सडक, कहिले तीरबाट जान्छ सडक त कहिले उचाइ लिन्छ। सडक कतै कालोपत्रे त कतै कच्ची, कहिले सम्पूर्ण रूपमा कालोपत्रे गरिएको रहेछ सडक। हाल भने धेरै ठाउँमा भत्किएको, तर पुनः कालोपत्रे भने गरिँदै रहेछ। विशाल भिरको चट्टान काटेर सडक बनाइएको देखिन्छ। सडकबाट तल धेरै तलसम्म 90 डिग्रीकै भिर छ, तर बेरा लगाएर सुरक्षित बनाउन प्रयास गरिएको देखिन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट जुम्ला जोड्ने यो मार्गलाई कर्णाली राजमार्ग भनिन्छ। सुर्खेतबाट दैलेख, कालीकोट हुँदै यसले जुम्ला पुर्याउँछ। यसको लम्बाइ 232 किलोमिटर छ। हामी चाहिँ अहिले दैलेख जिल्ला भएर अघि बढ्दैछौँ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा यो राजमार्ग 2063 सालबाटै सञ्चालनमा आएको थियो। सडक कालोपत्रे गरिएको भए पनि खाल्डाखुल्डी र अधिकांश ठाउँमा भत्किएको अप्ठ्यारो छ। मर्मत सम्भार समयमा नहुनाले दुर्घटनाको जोखिम पनि बढेको छ। हामी चाहिँ हाल पानी धेरै नपरेको बखत यहाँ आएका छौँ। अब ठुलो पानी परे पश्चात राजमार्गको अवस्था अत्यन्त जोखिमपूर्ण हुने रहेछ। सुर्खेतबाट कालीकोट पुग्ने 3 दिनसम्म लाग्न सक्छ रे, तर हामी अहिले एक दिनमै पुग्नेछौँ त्यहाँ। कर्णाली राजमार्ग अनौपचारिक रूपमा विश्वकै अप्ठ्यारो राजमार्गको रूपमा हेरिन्छ। द्वन्द्वकालमा निर्माण भएको साँगुरो बाटो धेरै समय लगाएर पूर्णता पाएको थियो। हुन त कठिन भौगोलिकता पार गरेर गएको छ मार्ग, बनाउन त्यति सहज पनि थिएन होला, तर बनिसकेको मार्गमा मर्मत सम्भार नभएको चाहिँ अवश्य हो। कठिन सडकका कारण वर्षेनी ठुला दुर्घटना हुन्छन्, सयौँले अनाहकमा ज्यान गुमाउनुपर्छ यो मार्गमा। सडक अप्ठ्यारो भए पनि यहाँबाट देखिने दृश्यहरू सुन्दर छन्।
हेरौँ आज राजमार्गबाट देखिने सुन्दर दृश्यहरू मजाले। यो कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती मिसिन्छ यसमा। हाल यो मार्गले मुगु जोड्छ, अर्थात् रारातल जाने सडक मार्ग यही हो। प्राय रारा जाने निजी सवारी धेरै भेटिन्छन् यो मार्गमा। यसको लम्बाइ 507 किलोमिटर छ। सानो कार या ग्राउन्ड क्लियरेन्स कम भएको गाडी यो मार्गमा लानु मूर्खता हुन्छ। फोर व्हील ड्राइभ या मोटरसाइकल भने सहजै जान सक्छन्। साँगुरो सडक भएकाले गाडीलाई ठाउँ दिन मुस्किल पर्छ। कहिले पछाडि सरेर ठाउँ खोजी गर्नुपर्छ अनि विपरीत दिशाका गाडीलाई जान दिनुपर्छ। कर्णाली किनारमा गाउँ बस्ती देखिन्छन्। बेसीमा खेती छ, खाद्यबाली लगाएको देख्न सकिन्छ। पर डाँडामा कालीकोट मानमा सहर देखियो, तर त्यहाँ पुग्न अझै धेरै जानुपर्ने रहेछ। हामी कालीकोट जिल्लामा छौँ अहिले। यो अगाडिको स्थानलाई जितेगढा भनिन्छ। यहाँ कर्णाली नदी र तिला नदीको सङ्गम देख्न सकिन्छ। हुम्ला कर्णाली र मुगु कर्णाली मिली आएको स्थानमा जुम्लाबाट आएको तिला नदी मिसिन्छ यहाँ। झोलुङ्गे पुल तर र पारिपट्टि अछाम जाने गाडीहरू बसेका छन् त्यता।
अरे यो यस्तो भएछ होइन, हामी यो बाटोमा जाँदा जाँदै अब यसमा चाहिँ यता चाहिँ खोला छ तल, धन्नले यो गाडी अडियो यतिमा है, म जाँदिनँ उता यस्तो भएर। तर यहाँ कसैलाई केही घटना भएन छ। म बुवाहरू चाहिँ नातिनी बुहारी नातिनी हजुरबुवा हुँदो रहेछ, उहाँहरूलाई चाहिँ अब हामी मानमासम्म पुर्याइदिन्छौँ। नातिनी हजुरबुवा।
यो गाडी आत्मी अडिएको गाडी कसैले होइन, घटना कोही पनि भएन यो गाडी।
कसैलाई चोटपटकहरू के लागेन? अलि सामान्य
चोटपटक पनि केही लागेन।
साँझ पर्न लाग्दा कालीकोटको मानमा बजार पुगियो। तल तिला नदी कटेपछि निकै अप्ठ्यारो बाटो भएर आइयो। आज हामी यहीँ बस्छौँ, भोलि जुम्लातर्फ जानेछौँ। कालीकोट जिल्लाको सदरमुकाम मानमा बजार। मानमा बजारलाई मान्म पनि भनेको पाइयो। मानमा बजार कङ्क्रिटले बनेका ठुल्ठुला भवनहरूले घेरिएको छ। खाने बस्ने होटल र व्यवसाय सञ्चालित। कालीकोटको खाँडाचक्र नगरपालिकामा पर्ने मानमा निकै व्यस्त देखिन्छ आज। 2034 सालअघि यो स्थान जुम्ला जिल्ला अन्तर्गत पर्थ्यो। त्यसपछि तिब्रीकोट गाविस विस्थापित भई कालीकोट जिल्ला बन्न पुग्यो। कालिका मुग्राको कालिका भगवती मन्दिर र भुरे टाकुरे राजाहरूको कोट दरबार रहेकोले यसको नाम कालीकोट रहन गएको मानिन्छ। चिसो हावापानी भएको, वरिपरि डाँडाकाँडा, तलबाट बग्ने तिला र कर्णाली मनमोहक छ मानमा। सुर्खेत वीरेन्द्रनगरबाट करिब 150 किलोमिटरमा पर्छ यो मानमा बजार। आज यहीँ बसेर भोलि बिहानै जुम्लाको यात्रामा निस्किनेछौँ। मानमा बजारबाट अघि उसै गरी गएको साँगुरो सडक, यता झन् डर लाग्ने। एकैचोटि तलबाट बहेर गएको छ तिला नदी। डरलाग्दो भिरमा चट्टान काटेर बनाइएको सडक, तल एकैचोटि गहिराई भएको। यता पारीबाट हामी आएको बाटो, सडक घुमेर गएको छ। एउटा डाँडा छिचोलियो, अर्को आइहाल्ने। यो कन्नेला भन्ने ठाउँमा एकछिन बिसाइयो। हेरौँ एकछिन रोकिएर। तलबाट तिला नदी बहेको, कति स्वच्छ पानी छ तिलाको।
अब लगभग हामीले 22 किलोमिटर चाहिँ अप्ठ्यारो बाटो कट्यौँ भने मानमा नागमा भन्ने ठाउँबाट चाहिँ लगभग 38 किलोमिटर चाहिँ राम्रो बाटो छ भन्ने बुझिएछ। कतै कतै कालो पत्रै, कतै एकदमै भित्केको बाटो त्यति सहज चाहिँ छैन। खोला यो तिला नदी हो नि तलको दाजु, तिला साह्रै सफा पानी यसको। ओइ
एकदम साँगुरो सडक, कति ठाउँमा त ठिक्क गाडी मात्र अट्ने। लोड गरेका ठुला ट्रकहरू त भित्तामा धस्कँदै बढ्नुपर्ने हुँदो रहेछ। यस्तो बाटो पार गर्दा चाहिँ निकै डर लाग्ने।
मान्माबाट करिब 60-65 किलोमिटर आइयो होला। यो नागमा भन्ने स्थान हो, कालीकोट र जुम्लाको सीमामा अवस्थित बजार क्षेत्र। यहाँ पनि खाने बस्ने सुविधायुक्त होटलहरू देखिए। अब यहाँबाट सिधा अघि गए सिंजा हुँदै राराताल मुगु पुगिन्छ। हामी यहाँबाट दाहिने जान्छौँ जुम्ला सदरमुकामतर्फ। भोलि चाहिँ फेरि यहीँ आएर सिंजा भ्याली पनि पुग्नेछौँ।
हामी अहिले नागमा बजारमा छौँ। यो नागमा बजार चाहिँ कालीकोट जिल्लामै पर्दछ। यहाँदेखि चाहिँ हामी तिला नदी कटेर फेरि जुम्ला जिल्ला छिर्छौँ। यहाँबाट अब राम्रै बाटो छ, अहिलेसम्म पनि त्यस्तो अप्ठ्यारो बाटो चाहिँ आइएन हामी तल मान्मा बजारबाट। अब भनेको यात्रा लगभग 1 घन्टाको रहनेछ जुम्ला बजारको लागि। बाटो पनि सहज छ र सहजै त्यहाँसम्म पुग्न सकिन्छ। अलि अगाडि यो तिला कट्ने बित्तिकै चाहिँ हामी फेरि जुम्ला जिल्ला छिर्नेछौँ।
स्वच्छ तिला नदी किनारमा अवस्थित कालीकोट नागमा बजार। यहाँ अघि तिला र हिमा नदीको सङ्गम, यसपछि हिमाको अस्तित्व सकिन्छ, तिला बन्छ त्यो नदी। तिला पनि कर्णालीमा मिसिएपछि तिला सकिन्छ, त्यो कर्णाली बन्नेछ। प्राकृतिक रूपमै ठुलो अस्तित्वले सानोलाई मेटाइदिने नियम। वल्लोतर्फको हिमा, पल्लोतर्फको तिला, दुवै समान रूपमा, स्वच्छता पनि उत्तिकै। हामी नगमा कटे पश्चात दायाँतर्फ छिर्यौँ। यो हिमा नदीको पुल हो। मुगुको बाटो छोडेर हामी जुम्ला सदरमुकाम जाँदैछौँ। हामीले तिला चाहिँ तर्नु परेन, वारिपट्टिबाटै गएको छ मार्ग। नदी किनारै किनार, सडक यता धेरै सहज, खाल्डाखुल्डी एउटै भेटिएन अहिलेसम्म। तिला नदीको स्वच्छताले मन्त्रमुग्ध बनायो। वास्तवमै सफा छ नदी, पौडी खेलिहालौँ झैँ लाग्ने। यता छिरेपछि दृश्य पनि सुन्दर देखिए। एउटा बेग्लै अनुभव दिलाउने यात्रा जुम्लाको। यो चाहिँ मार्सी धानको खेती रहेछ। धेरै त रोपाइँ भइसकेको, यद्यपि केही गराहरूमा हाल पनि मार्सी धान रोपिरहेको देख्न सकिन्छ। तिला नदीले सिँचाइमा मद्दत गरेको, हर महिना जलमग्न बनाउन सकिने खेती। हामी जुम्लाको तातोपानी गाउँपालिका छिर्दैछौँ। यता कतै जमिन मुनिबाट तातोपानी नै आउँछ भन्ने पनि सुनियो। हेरौँ सडक छेउका दृश्यहरू। मलाई चाहिँ खुब मन पर्यो यताको दृश्य। कर्णाली प्रदेशको एक दुर्गम हिमाली जिल्ला जुम्ला, जसले दह्रो ऐतिहासिक पहिचान बोकेर बसेको छ। नेपाल एकीकरण हुनुअघि बाइसे राज्यको केन्द्र थियो जुम्ला। जुम्लाले आफू वरपरका राज्यहरूसँग कर उठाउँथ्यो। टाढामा मुस्ताङसम्म करको दायरामा पर्थ्यो। मध्यकालीन युगमा जुम्ला समृद्ध र शक्तिशाली राज्य थियो। यो स्थानमा हजारौँ वर्ष अघिबाट धान खेती हुन्थ्यो। विश्वको सबैभन्दा उचाइमा फल्ने धान यहीँको मानिन्छ। प्राचीनकालमा चन्दननाथ बाबाले यस स्थानमा बस्ती बसाएर कृषि र शिक्षालाई विस्तृतीकरण गरेको मानिन्छ। तबदेखि नै जुम्ला कृषिमा समृद्ध, ज्ञानी र शक्तिशाली स्थान हुँदै आएको हो। तिला नदी आसपास पहिलेबाटै उर्वर भूमि भएकोले बस्ती बसेको हो। नदीले गर्दा खेती सम्भव भयो, मानवीय उपभोगका निम्ति पानी मिल्यो, पानी घट्ट स्वचालित रूपमा चल्यो। यसरी यो तिला नदीले गर्दा नै यो स्थानमा मानवीय बसोबास सम्भव भयो भन्न सकिन्छ। नदीभन्दा केही उचाइमा भएको स्थानमा सिँचाइ सम्भव छैन। यता धानबाली नभए पनि स्याउको खेती हुन्छ। जुम्लाको स्याउको आफ्नो विशेष स्वाद रहेको पाइन्छ। यातायातको सहजतापछि स्याउले बजार पायो। व्यावसायिक रूपमा स्याउ खेती सुरु भयो। हाल जुम्लाको स्याउ नेपालका विभिन्न बजारमा पुग्छन् भने भारत पनि निर्यात हुन्छन्। यतातिरको भौगोलिकता पनि पृथक देखिने, फुस्रा मरुभूमि झैँ देखिने वनस्पतिविहीन डाँडाहरू, यसको दृश्य चाहिँ सुन्दर देखिने। हामी यस्तै फुस्रो डाँडाको काखबाट गएको मार्ग हुँदै अघि बढ्यौँ। अब त जुम्ला सदरमुकाम खलङ्गा पुग्न धेर छैन, लगभग पुगि नै लाग्यो भनौँ। यो हो जुम्ला सदरमुकाम खलङ्गा बजार, पहिले कर्णाली अञ्चलको सदरमुकाम। चारैतिरबाट पहाडले घेरेको उपत्यका रूपी स्थान, ठुला ठुला व्यावसायिक भवनहरू बनिसकेको, बैङ्क, वित्तीय संस्था, होटल लगायत पर्यटकीय सेवा सुविधाले भरिपूर्ण स्थान। निकै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ जुम्ला खलङ्गा। यस बजार क्षेत्रलाई जुम्ला बजार पनि भनिँदो रहेछ।
10औं शताब्दीतिर भारतको कश्मीरबाट सिद्धपुरुष चन्दननाथ घुम्दै यस ठाउँमा आएका थिए। त्यो बखत यो स्थान पानीको दह स्वरूपमा थियो। पछि चन्दननाथ बाबाले यहाँ बस्ती बसाए, धान खेती सुरु गरे र प्रशासनिक कामको सुरुवात गरे। उनैले काश्मीरबाट मार्सी धानको बिउ ल्याएर यहाँ उब्जानी सुरु गरे। हाल जुम्ली जनता चन्दननाथलाई इष्टदेवताको रूपमा पूजा गर्छन्। जुम्ला सदरमुकामको विमानस्थल नेपालगञ्जबाट मात्र उडान हुन्छ यहाँ, कहिलेकाहीँ वीरेन्द्रनगरबाट पनि, काठमाडौँबाट सिधै छैन। हामी जुम्ला खलङ्गा घुम्न निस्किँदैछौँ, हेरौँ के के देखिन्छ यता। प्राय फलफुल सागसब्जी पसल, अहिले आँप धेरै देखिने यता।
अच्छा, सार राम्रो रहेछ है। यो भनेको व्यावसायिक उत्पादन गर्नुभयो कि व्यावसायिक नै हो? ए हुन्छ। जुम्लाको फर्सी है यो, यहीँ फलेको। अनि सिमी पनि यहाँको, गाजर पनि यहीँ फल्छ। ए अरू कुनै? ए स्याउ त निस्किने बेला भएको छैन नि, अलि पछाडि।
हामी कृष्ण मन्दिरको यो चोक हुँदै चन्दननाथ मन्दिरतर्फ बढ्दैछौँ। परको पहेँलो चन्दननाथ मन्दिर, अगाडि छ मार्सी धान खेती र स्याउको बगान। हामी चन्दननाथ मन्दिरभित्र छिर्दैछौँ।
हाम्रो चन्दननाथको मन्दिर हो। अब जस मन्दिरमा दत्तात्रेयको मूर्ति स्थापना छ। चन्दननाथ बाबाले दत्तात्रेयको मन्दिर स्थापना गरी यहाँसम्म पुर्याउने व्यवस्था गर्नुभएको हो। चन्दननाथ भनेको एउटा अवधूत बाबा हुनुहुन्थ्यो। धान खेती र यहाँको चैत 12 गते बिउ केलाउने र भिजाउने, 16 गते चाहिँ बिउलाई के अगानामा लिएर कोरला राख्ने अथवा तातो पारेर राख्ने र 20 गते बेर्नामा लिएर चाहिँ छर्ने भने जुम्लाको सृष्टि स्थिति नै अब चन्दननाथले गर्नुभएको छ भन्ने किंवदन्ती अर्थात् छ। र जसमध्ये यो पौराणिक हिसाबले 1450 वर्ष पुरानो मन्दिर ठानिन्छ। लिपि त केही छैन, किन भन्दाखेरि हाम्रो विक्रम सम्वत 601 लेखेको सरस्वतीको मूर्ति यहाँभित्र हामीसँग छन् र धान खेती पनि 1400 सालदेखि अगाडि नै सुरु भएको छ र चन्दननाथले नै धान खेतीको सुरुवात गर्नुभएको भन्ने पनि मान्यता भएको हुँदा यो मन्दिर चाहिँ 1400 1450 वर्ष पुरानो। यो जुम्ला पुरा एउटा रह थियो अरे, रह भनेको चाहिँ पानीको पोखरी र यसलाई उत्खनन गरेर जमिन चाहिँ पानी कटान गरेर यो वस्तुस्थिति बनाएर पनि चन्दननाथले भन्ने छ। र धानलाई ल्याएर बिउ उपार्जन गरेर खेती बस्ती बसाउने रस्ती रसाउने पनि चन्दननाथ हो। र यहाँको ज्ञान गुण शील स्वभाव आर्थिक नैतिक भौतिक र आध्यात्मिक चाहिँ विकास गर्ने चाहिँ चन्दननाथ भनेर हामी चाहिँ उहाँले नै चाहिँ अब ठान्दछौँ र पुकार्छौँ र उहाँलाई हामीले एउटा महान पुरुषको रूपमा लिएका छौँ। र यहाँ पहिला बस्ती थिएन, त्यसपछि उहाँ आएपछि यहाँलाई अब यहाँको आएर पनि सिद्ध गुफा भन्ने छ, सिद्ध गुफामा बस्नुभयो र त्यहाँ ध्यानमा बसेपछि उहाँलाई चाहिँ सिद्धि प्राप्त भयो। तिमी त्यहाँ रहलाई खोला, यहाँ बस्ती बसाऊ भन्ने किसिमको उहाँले दिव्य दृष्टि प्राप्त भयो। दिव्य दृष्टि पश्चात उहाँले चाहिँ त्यो कार्य थालनी गर्नुभयो भन्ने चाहिँ किंवदन्ती अर्थात्।
यहाँनिर हामीले एक छत्र रूपमा जुम्लामा उत्पादन भएको स्थानीय उत्पादहरू चाहिँ भेट्न सकिने अवस्था छ। यहाँको विशेष भनेको चाहिँ अब यो राडीपाखीहरू यहाँको स्थानीय चाहिँ सामग्रीबाट, कच्चा पदार्थबाट उत्पादित खरायोको टोपी चाहिँ विशेष भन्ने बुझियो यहाँनिर। साथसाथै यहाँ उत्पादन भएको कृषिजन्य उपजहरूको पनि झल्को हामी लिन सक्छौँ यहाँ।
खरायोको भुत्लाबाट बनाएको टोपी ठ्याक्कै हो नि यो। सुहायो नि, सुहायो।
हाम्रो जुम्लामा नयाँ ठुलो आम्दानी कृषकहरूले गर्ने नै खरायो टोपी जुम्लाको एकमात्र ठाउँमा बन्छ यो। हाम्रो चन्ना नगरपालिका वडा नम्बर 8 तलिम भन्ने ठाउँमा त्यहाँको किसानहरूले प्रत्येक एक किसानले कम्तीमा 50-60 देखि माथितिर खरायो पालन गर्नुभएको छ र उहाँहरूले महिलादेखि पुरुषले सबैले यो खरायो टोपीको उत्पादन गर्नुहुन्छ। यसको बजारी मूल्य अहिले 3500 रुपियाँ पर्छ।
हामी खलङ्गाबाट तिला नदीतर्फ बढ्दैछौँ। यहाँ पौडी खेल्ने नुहाउने योजना छ हाम्रो। स्थानीय कृषकहरू आफ्नै काममा व्यस्त। रोपाइँको चटारो छ अहिले।
बगाएको अवस्था।
हामी फर्किएर नागमा आयौँ। अबको यात्रा सिन्जा भ्यालीतर्फको। नागमाबाट देखिने ठुला नाग जस्तै पहाडहरू। नागमा छेउको डरलाग्दो भित्तामा दुईजना चढ्दै, सायद आमा छोरी हुनुहुन्छ उहाँहरू। ठाडो उकालो चढेको देख्दा छक्कै परियो। यो भित्ता पुरै भिरालो छ, हिँड्न योग्य गोरेटो पनि छैन। उहाँहरू कता गएको थाहा भएन। एकटक दृश्य हेरिरहन मन लाग्यो। नागमाबाट पुरै कच्ची सडक करिब 3 घन्टाको यात्रा रहनेछ सिन्जा भ्यालीको। यो राराताल जाने बाटो हो। नागमाबाट हिजो हामी दाहिनेतर्फको बाटो भएर जुम्ला सदरमुकाम गएको, आज भने नागमाबाट सिधै अगाडि बढ्दैछौँ। यो जुम्ला जिल्ला नै हो। छेउबाट बहेर गएको हिमा नदी हो। सुन्दर जिउला र भर्खरै बनेको सानो सहर कति सुन्दर देखिने। परको भित्तामा पुरानै प्रकारका माटोको घरहरू देखिन्छन्। यो राराताल जाने बाटो निकै सुन्दर लाग्ने। केही अघि बढ्यो फेरि उस्तै खाले दृश्य देखिने, रोकिएरै हेर्न बाध्य बनाउने। धानबाली चाहिँ प्रशस्तै यता। नागमाबाट करिब 2-2.5 घन्टामा आइपुग्यो सिजा उपत्यकाको यो गुठी जिउला, खस नेपाली भाषा उत्पत्ति भएको स्थान। यो सिजा उपत्यका प्राचीन जुम्ला राज्यको राजधानी थियो। आजभन्दा करिब 3500 वर्षअघि राजा जालन्धरले सिन्जा राज्य स्थापना गरेको विश्वास गरिन्छ। पछि खस राजा नागराजले र उनका उत्तराधिकारीले यहाँ 300 वर्ष शासन गरे। कर्णालीको त्यो बखतको राजाहरूले अहिले बोलिने खस नेपाली भाषा जन्माए। यस स्थानमा 13औं शताब्दीको पुरातन देवनागरी भाषा फेला परेको छ। 12औं शताब्दी ताका यस स्थानमा नेपाली भाषाको उत्पत्ति भएको इतिहास भेटिन्छ। सिन्जाबाट प्रकाशित ताम्रपत्र, स्वर्णपत्र र शिलालेखमा त्यस बखतको पहिलो नेपाली भाषा फेला परेको हो। सिन्जा उपत्यका नेपाली भाषाको उद्गम मात्र नभई ऐतिहासिक अन्य महत्त्व बोकेको स्थान पनि हो। चौथो शताब्दीमै सुरु भएको जुम्ला राज्य 18औं शताब्दीसम्म अखण्ड र निकै शक्तिशाली थियो। पछि नेपाल एकीकरण हुँदा गोर्खा फौजका शिवनारायण खमीको सेना जुम्ला छिरियो। खमीको फौजले 1846मा जुम्ला कब्जा गर्यो र जुम्लाको राज्यको अस्तित्व सकियो, नेपाल बन्न गयो। युनेस्कोले आफ्नो टेन्टेटिभ लिस्टमा सिन्जा भ्यालीलाई समावेश गरेको छ र भनेको छ 13औं शताब्दीको देवनागरी लिपिको उदाहरण सिन्जा भ्यालीमा भेटिएको छ र यो नै नेपाली भाषाको उद्गम भएको स्थान हो। हाल पनि यो क्षेत्र वरपर खस नेपाली भाषा प्रयोग हुन्छ। हामी स्थानीयसँग यो विषयमा बुझ्नेछौँ पनि।
2200-2400 राज्यहरू थिए यहाँ। यो चाहिँ नेपाली भाषा, खस भाषा, नेपाली भाषाको उत्पत्ति भनेको यो सिजामा भएको हो।
कस्तो हुन्छ खस भाषा? अहिले पनि प्रयोग गरिन्छ यो ठाउँमा?
अहिले पनि प्रयोग गरिन्छ। हाम्रो खस भाषा खास हामीले बोल्दा त हजुर बुझ्नुहुन्न।
बुझ्नुहुन्न?
कहाँ आएको थियो, कहाँबाट आयो, कहाँ जाने हो?
जस्तो अब तपाईँ चाहिँ रारा जाने पर्यटकहरूलाई खस भाषामा स्वागत गरिदिनु त।
अब यहाँबाट रारा गया, रारा राम्रोसँग हेरे अनि राराबाट राम्रोसँग फर्किने होला। ले।
यो खस भाषा हो। ए, अहिलेको यहाँकोहरूले खस भाषा नै प्रयोग गर्छन्। ए, कुनै खससँग सम्बन्धित त्यस्तो सङ्ग्रहालय अथवा केही चिजहरू छ कि छैन यहाँ?
छ, हाम्रो सिजामा सङ्ग्रहालय छ, अनि कनका सुन्दरी माईको मन्दिर छ, वरिपरि यी प्रकारले घेरिया छ।
हजुर।
त्यहाँका लाखौँ करोडौँका मूर्तिहरू छन्, सुनका चाँदीका, अहिलेसम्म पनि छ, त्यो इतिहासमा छ, तर यी प्रकारले घेरेको छ पुरा। हामी नेपाली भाषाको उत्पत्ति भएको सिजा हो। हामीलाई यो कुरामा धेरै धेरै खुसी लाग्छ। हेर्नुहोस्।
दर्शकवृन्द, यहाँबाट राराताल त्यस्तै 3 घन्टाको बाटो रहे तापनि हामी पहिले त्यहाँ पुगेकोले त्यता गएनौँ। यसपटकको जुम्ला यात्रा सतही मात्र रह्यो। विस्तृत रूपमा फेरि अवश्य पुग्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।